Welcome back to my YouTube channel Wanted 828 को भ्लगमा सबैजनाको स्वागत छ। सबैजनालाई शुभ बिहानी भन्दै आजको भ्लग चाहिँ सुरु गर्दैछु हैन। आज हेर्नु सक्नुहुन्छ मौसम पनि अलि रमाइलो छ। साथीहरू, हामी चाहिँ अब उठेर मुखसुख धोएर अब कामतिर जाँदै हो। भाइ त अहिलेसम्म उठेको छैन, अब एकछिनमा उठेर आउँछ होला भाइ है। म चाहिँ कामतिर जाँदैछु। हेर्नु साथी हुन्छ, हामी चाहिँ ग्यारेजतिर आइपुग्नु लागिसक्यो। अनि ग्यारेजमाथि डाँडा चढ्दासम्म मात्रै हेर्नु घाम त माथि अलि मौसममा कस्तो देखियो घाम। आज पनि घाम चर्को गर्छ होला। हिजो त अब घाम लाग्ने पानी पर्ने यताउता भएर काम राम्रोसँग भएन। आज चाहिँ काम मात्रै गरिदिउँ न, अलि काम हुन्छ कि भन्ने आशा छ के अरे। हेर्नु सक्नुहुन्छ हामी त आइसक्यो। हामी चाहिँ यहाँ सोल्टिनाको घरमा, क्रिस्टिनाको घरमा चाहिँ फुल छ, टपक्क परेको फुलहरू साथीहरू हेर्नु सक्नुहुन्छ यो फुलहरू। अब काममा जाँदै हो। आज अलि सन्चो पनि लागेन, अब अलिअलि सन्चो लागेन भन्दैमा घर बस्ने कुरो भएन के अरे साथीहरू। त्यस कारणले म चाहिँ घर नबसिकन काममा आएँ आज। ल साथीहरू, म चाहिँ ग्यारेज आइपुगेको अरे होइन। हेर्नु सक्नुहुन्छ गाडी त्यहीँ छ, त्यहाँ आइपुग्यो। अब आज काम के कसो हुनेछ अब हेर्छु, सायद आज त्यही ए बनाउने काम हुनेछ। त्यसपछि त्यो हामीले हजुरहरूलाई देखाउनेछु। त्यसपछि ग्यारेज आइसक्यो। काम चाहिँ हाम्रो यही ए बनाउने दाइको छ के अरे होइन। अब ए बनाएर हामी चाहिँ काम सुरु गर्दैछौँ कि ए बनाउँदै अरू पछि अरू काम के के हुन्छ हेर्दै जाउँला। कहाँ जानु लानुभयो? घाँस काट्न। घाँस किन काट्ने? बाख्रा ल्याएर मारिदिनु नि खेतमा। उहाँ चाहिँ आन्टी हुनुहुन्छ, म मकैको घाँस काट्न जान लानु भएको अरे। म चाहिँ अब यो काम गर्न गइरहेको छु, सुरु गर्न गइरहेको छु। अगाडि के हुन्छ हजुरहरूलाई म देखाउँदै गर्छु। म चाहिँ मकै ओसार्दैछु कि होइन, खानासाना खाएर आन्टीहरूको हुन्छ। एक खेप त मैले ल्याइसकेँ यो बोरामा, फेरि खाली गरेर फेरि लिन जाँदैछु। अब आन्टीहरू उतै हुनुहुन्छ कि होइन। त्यतिखेर म बाइकमा ओसार्नेछु। अब यो ओसारेर भएपछि म फेरि आफ्नो काम सुरु गर्नेछु। हेर्न सकिन्छ हामीले ओसार्ने मकै यही हो। उहाँ चाहिँ ठुलोहरू हुनुहुन्छ आन्टी। यो चाहिँ हाम्रो मम्मी दिदी घर हो। मकै यो बाइकमा हामी ओसार्नेछौँ। हेर्न सक्नुहुन्छ साथीहरू, आज पसिना घामले गर्दा हेर्न सक्नुहुन्छ घाम लास्टै चर्केको छ, पसिना पनि लास्टै निस्किएको छ होइन। बाइकमा हिँड्दा नि यसो पसिना निस्कियो गर्मीको कारणले। अब हेरौँ आज काम म फेरि मकै ओसार्दैछु के अरे। अब मकै ओसारेर भएपछि फेरि म मेरो काम सुरु गर्नेछु फेरि। फेरि म चाहिँ अब पाइपको दुईतिरको मुख टालेर होइन यो बनाएर त आन्टीहरूको त्यो तार फर्काउने रे, यो बनाएर चाहिँ हामीले पठाउनु पर्ने हुन्छ। अनि हेर्न सक्नुहुन्छ उहाँ हरिदाई नै आउनुभएको छ, यही बाहिर हरिदाई गीता दाई अस्ति बेलानीमा गएर त्यो नापेर देखाएको थियो नि, त्यो कार्यालयमा, वडा कार्यालयमा यसो राख्ने भनेको छेउमा बसेको जस्तो पार्किङ एरियामा स्टाफहरूको बस्नको लागि ठिक त्यो बनाउँदैछन् हरिदाई र भाइ।
म चाहिँ यो भ्याएर फेरि मेरो यो काम चाहिँ गर्नेछु। यो भन्दा पाइप भ्याएर पहिला त अर्को कुर्सी बनाउँदैछु दुईवटा। ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बस स्ट्यान्ड जस्तै बस्ने ठाउँ बनाउँदै हुनुहुन्छ हाम्रो हरि दाइले सानो भाइ। मेरो काम चाहिँ यतापट्टि छ साथीहरू। मेरो काम त यही हो कि अब यो तिनवटा पाइपमा यो हलपत्ती काटेर यो बनाएर हाल्नु छ, अनि पल टालेर त्यसपछि फेरि यो एकको काम सुरु गर्नेछु म। अब त हेर्नु सक्नुहुन्छ घाम पनि लास्टै चर्के छ, घाम चर्केर अलि काम गर्न पनि सकेको छैन, त्यही भएर ठिकै एकछिन आराम गरेको। ल हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ बस्ने कुरा दुइटा रेडी भइसक्यो। अब यो काम भ्याइसक्यो होइन, त्यसपछि अब म चाहिँ उता पाइपमा कलर गर्छु, त्यसपछि यो काम गर्नुतिर लाग्छु। ल साथीहरू, आज चाहिँ मैले यो कुर्सी बनाएर भ्याइसकेँ के अरे होइन, कुर्सी बनाएर पनि कलर गरेर भ्याइसकेँ, हेर्न सक्नुहुन्छ होइन। यो कुर्सी अहिले चाहिँ प्राइमर मात्रै लाहा, अब प्राइमर सुकेपछि बल्ल उतापट्टि पाइपमा लगाएको सेम कलर यसमा पनि हामी लगाउनेछौँ होइन। हाम्रो काम त अब यस्तै भयो क्या, घरि यो काम घरि त्यो काम गरेर यो काम धेरै भ्याइएन। अब चाहिँ म चाहिँ फेरि त्यही कागज झाँका बनाउन जाँदैछु। भाइ फोटो अब सबै चिज सामानहरूको नयाँ नयाँ केही बन्यो भने त्यसको फोटो लिएर होइन कस्टमरहरू आयो भने उनीहरूलाई देखाउने काम गर्छ। हुन्छ हाम्रो हरि चिप्सानीले चाहिँ बनाउँदै हुनुहुन्छ। यो चाहिँ हुन्छ, यो चाहिँ हाम्रो त्यो अस्ति मेलानीमा बनाउनु भन्नुभएको थियो के अरे होइन, त्यही स्टाफको लागि बस्ने स्ट्यान्ड, पार्किङ स्ट्यान्ड, त्यही बनाउँदै हो। त्यस्तै हो गाइस होइन। टक्क लाएर हाम्रो पास्ता बजे आउँदै हुनुहुन्छ, हजुर हेर्न सक्नुहुन्छ हाम्रो पास्ता बजे यहाँ आउनु भएको छ होइन। हो हाम्रो पास्ता बजे जहिले जहिले चल्ने हो क्या हाम्रो पास्ता बजे त, हेर्न सक्नुहुन्छ होइन। हेर्न सक्नुहुन्छ आज 5 बजेको हाम्रो मौसम पानी पर्ला जस्तो गरेछ होइन। अब पानी कति बेला पर्छ के हो कसो थाहा छैन। आज हाम्रो 5 बजेको मौसम यस्तो छ। ल अब भ्लग चाहिँ धेरै भयो के अरे होइन, अब गएर चाहिँ त्यहाँ गएर काम पनि गर्नुपर्छ, भ्लग मात्रै खिचेर हुँदैन। हामी चाहिँ काम भ्याएर अब छुट्टी भयो के अरे होइन, 7 पनि बज्यो, अब घरतिर जाँदैछौँ। किनकि आज मङ्गलबार हो, आज मङ्गलबार फेरि नुहाइधुवाइ गरेर सियोनतिर जानुपर्ने हुन्छ। त्यसले अब हामी चाहिँ घरतिर लागेको। हेर्नु हुन्छ बेलुकाको मौसम, बादलको नजर अलि मजा लाग्दो छ होइन। हामी चाहिँ अब घरको भाइ चाहिँ काउसती गएको छ, काउसतीबाट अहिलेसम्म आएन। अब हामी घरतिर लाग्दैछौँ। साथीहरू म चाहिँ घर जाँदै होइन। अब दिनभरि काम गरिन्छ, आज पनि अलिक काम धेरै थियो, एउटै काम लिएर बस्न पाइएन, तिन चारवटा काम लिनै पर्छ। कहिले घरि कुन आउँछ काम, घरि के को काम आउँछ, त्यस कारणले एउटै काम गरेर बस्ने भ्याउँदैन। त्यस कारण मैले सबै कामको अब भिडियो पनि लिन भ्याउँदिनँ, किनकि कामको हतार हुन्छ। अब मान्छे हामी दुईजना मात्रै छौँ यहाँ काम गर्ने। आज चाहिँ उहाँ हाम्रो हिँड्नु पनि आउनु भएको थियो, त्यस कारणले अलि तिनजना भएको, नत्र मान्छे नभएको कारणले अब काम प्याका प्याक छ, त्यो सबै भिडियोहरू पनि क्याप्चर गर्न सक्दिनँ। त्यस कारण अलिअलि जति हुन्छ त्यति क्याप्चर गरेर हजुरहरूलाई म देखाउने गर्छु। आज चाहिँ अब बेलुकी भइसक्यो, आज मङ्गलबार परेको हाम्रो, मङ्गलबार फेरि हाम्रो सियोन जानुपर्छ होइन, बेलुकी 8 बजे। आज 7 बजिसक्यो, अब घर जाँदैछु। नुहाएर म कपडा सपडा चेन्ज गरेर म फेरि सियोनतिर लाग्छु होइन साथीहरू। अब घरतिर जानै पऱ्यो। हेर्नु सक्नुहुन्छ यो बाटो, अब भन्नुहुन्छ होला एउटै बाटो कति कतिचोटि देखाउनुहुन्छ भनेर, बाटो यही हो। अब एक्लै जिन्दगी यस्तै, अब म कतै घुम्न नि धेरै हिँड्दिनँ, अब भ्याउँदा नि भ्याउँदिनँ, किनकि अब बिहान 7 बजे काममा आउँछु, बिहान 7 बजे आएपछि बेलुकी पनि 7 बज्छ। त्यस कारणले अब यताउता घुम्ने चान्स छैन। अब शनिबार छुट्टी हुन्छ, शनिबार पनि अब 3 टाइम सियोन जानुपर्छ, त्यस कारणले होइन साथी हो।
सक्नुहुन्छ साथीहरू, हामी चाहिँ आज घर आउँदै क्रममा होइन मामाहरूको बारीबाट आएको। यो चाहिँ हाम्रो मामाहरूको अङ्गुर बारी हो के अरे होइन। यो मामा घर त्यहाँ तलपट्टि छ, मामाहरूको अङ्गुर बारी। म चाहिँ यहाँ आउँदैछु, घर जाँदैछु र अब ओह्रालो झर्दै मामाहरूको अब अङ्गुर पाक्ने बेला हुँदैछ। यही हो जिन्दगी। म चाहिँ घर आइपुगिसकेको होइन, हेर्न सक्नुहुन्छ। बुवा चाहिँ त्यहाँ बसेको छ, हाम्रो भएको त बुहारी त्यहीँ छ। हामी त आयो घर आइसकेँ होइन। आजको ब्लग चाहिँ यहीमा समाप्त गर्छु होइन। हाम्रो भेगो त चाहिँ निकै पढे